लु गुरु ल्याइदे।
ए बोको ल्यायो? यति भए त म च्वाट्टै पारिहाल्छु नि।
लु लु हुन्छ गुरु, हुन्छ हुन्छ। हिँडेको छोरो अहिलेसम्म पनि छैन हौ, कता गयो त, कतै छैन। ए यहाँ नानी
भन्नु नि मम्मी।
होइन, किन त यहाँ यसरी झोक्रेको?
त्यो डाँडा घरे न्याउली छ नि, त्यो त पहिला गइछ नि त, अनि मलाई मोहनीमा फसाएर
अँ अनि जाओस् न त, तँ अर्का छोरी पहिला जाँदा अनि यसरी झोक्रिनु पर्छ त, अरू भेट्दैनस्।
कति मोहनी लगाएको थियो, कति माया गर्थेँ त्यसलाई म। त यहाँ डल्ला आँटिसकेँ।
अब हिँड ल हेर, यो त एकोरी पुरै एकोरिएछ पो त। उठ, कता जानुभएछ बुढो? ए यहाँ पो हुनुहुँदो रहेछ। होइन के गर्नुभएको?
किन चिल्ला हो जतिखेर पनि आइमे?
यता सुन्नु न, यता अलि वर आउनु न।
यहाँ काम गरेको देखिनँ? अँ भन्। अँ
हेर्नु न, त्यो हाम्रो छोरो छ नि, त्यो र त्यो डाँडा घर न्याउरीको कहिलेदेखि लप्प परेको रहेछ, मोहनी नि लाकी अरे।
अँ
म छोरो एकोरिएर खप्नु छैन, एकचोटि धामी कहाँ लिएर जाउँ यसलाई।
त्यसले मोहनी लाइछ, मोहनी लाउँछ त भन्थे गाउँकाले, मैले सुनेको।
मोहनी लाकी अरे, त्यो फुका लाउँछ, लाइचिसकेकी रहेछ। छोरो एकोरिएर कस्तो भइरहेछ, पुरै झोक्रिरहेछ।
केटो झोक्रियो,
लैजाउँ यसलाई एकचोटि बेलैमा धामीकोमा, धामीले ठिक त पार्छ नि त,
धामीले ठिक गर्छ र जान्ने धामी हिँड।
जान्ने उन लुच्चा। हामी कहाँ जाउँ है?
ल जाऊँ मम्मी।
होइन कहाँ हुनुहुन्छ?
खोइ केटो के भयो रे?
केटो यहाँ छ, लु केटोलाई धामी कहाँ लिएर जाउँ?
यो त ललाक लुङ्गो भएछ त,
पुरै मोहनी लाएर यसलाई त एकोरियाएर यस्तो बनाइसकेछ।
यस्तासँग किन लाग्नु त?
त्यही त उमेरै नपुगी चाहिँ के राम्रै लभ गर्दै हिँड्नु। उमेर पुगेपछि त बाबुआमाले पनि खोजिदिन्थे, आफूले पनि खोज्दा हुन्थ्यो नि त।
हामीले खोजिदिन जानेकै छ नि उमेर।
यो छोराछोरी बढेपछि बाबुआमालाई पिर हैरान दुःख के के हुन्छ भन्थे, यही हो, थाहा पायो बल्ल।
यी मरा पढ्ने बेलामा चाहिँ लभ गरी हिँड्छ नि, यस्तै हुन्छ, दुःख पाइन्छ।
त्यही त
त्यो गुवादेखा सन्तान होइन आउने, त्यो गुवादेखा सन्तानलाई फेरि के भएछ? त्यो न्याउरीलाई मुहानी मन्त्र लगाइदिए है भनिरहेको थिएँ, लगाइदिएछ। कम बाटो छु म, अब के के झार्छु म।
कामा चाहिँ अलि भलाजमै भएर बस्नु है। राधे राधे गुरु।
राधे राधे राधे। को बिरामी भयो फेरि?
हेर्नु न गुरु, यसलाई खोइ के भो के भो, खालि डाँडा कि न्याउरी, डाँडा कि न्याउरी मात्रै भनिरहन्छ।
ओ ल, न्याउरीले मुहानी मन्त्र लागिरहेछ त, मुहानी त लाएको रहेछ त।
मोहनी नै लागिरहेछ गुरु। ल यो निकै दिन भएछ, हामीलाई पनि थाहा थिएन।
कहिलेदेखि यस्तो भएको?
आज पो मैले यसो यो झोक्राइरहेको थियो र मैले थाहा पाएँ गुरु। अनि के गर्नुपर्छ गुरु अब त्यो मन्त्र फुकाउन?
म यो अब यो लात्राक लुतुर भएको मोहनी लाएको म चटकै पारिदिन्छु, तर एउटा शर्त हुनुपर्छ।
हजुर हजुर भन्नु न गुरु, भन्नु न।
एउटा सेतो बोको चाहिन्छ, सेतो बोको नभए चाहिँ यो हुँदैन है, हुँदैन हुँदैन, सेतै चाहिन्छ, सेतै चाहिन्छ।
अरू कलरले हुँदैन, सेतै चाहिन्छ? लु गुरु त्यति गरिदिनु।
म फुकी पनि दिन्छु अहिले।
फेरि पहिला हिँडी छ नि त त्यो,
जाओस् न यस्ता, म अरू पनि त केटी खोजिदिउँला न मिलाएर पछि।
तपाईँ सबै गराउनुहुन्छ?
म त सबै जान्दछु।
ए यता सुन्नु त, ती गुरुले भनेको त एउटा सेतो बोको चाहिन्छ अरे।
अँ भन् त,
के गर्ने, खोरामा छ एउटा सेतो बोको, त्यही भनी जानु ल्याउनु, छोराका लागि गर्नै पर्यो त।
सेतो बोको चाहिन्छ अरे,
सेतो बोको नभई त हुँदै हुँदैन अरे।
चट्टै हुन्छ अरे,
च्वाट्टै बनाइदिन्छु भनेर जानु न छिटो, त्यो खोराको त्यो ठुलै चाहिँ लिएर आउनु जानु, लिएर आउनु जा।
ल लिएर आउनु। यही बोको लानु पऱ्यो, सेतो बोको भनिरहेछन् गुरुले। अरे भन्छ बुढी डुब्यो, के आइलागो लाग्यो मलाई यो छोराका लागि। अब के गर्नु, बोको भए पनि दिनु पऱ्यो नि त। अब बुढी यहाँ आइज आइज, के बोको लु ल हो लु गुरुलाई स्वाट्टै हुन्छ अरे, ठगार त होइन नि।
हजुर ए हजुर ल्याउनु भयो? ए ल ल ल हुन्छ, च्वाट्टै पार्छु भनिरहनु।
ए बोको ल्यायो?
खोइ लु गुरु ल्याइदे।
यति भए त म च्वाट्टै पारिहाल्छु नि।
लु लु हुन्छ गुरु हुन्छ।
अक्षता पनि फुकेर दिन्छु भाइलाई।
हजुर
ओ भाइ, अक्षता खाएर च्वाट्टै निको हुन्छ।
हेर्नु खायो त। ए
ओ चट, ओ चट।
मम्मी।
ल अब 5 मिनटभित्र निको हुन्छ, केही पिर चिन्ता लिनु पर्दैन।
हुन्छ गुरु, हुन्छ हुन्छ, एकदम कन्फर्म हो नि गुरु।
यति भएपछि भयो कन्फर्म। साह्रै मुर्गा रहेछन् गुवादेखा सन्तान, कति मजाको बोको ल्याए, फेरि पनि यस्तै गरी बिरामी भएर आयो भने त म त जखमाले बोको चाहिन्छ ठुलो 30 धार्मिको भन्छु र च्वाट्ट पार्छु यिनीहरूलाई, त्यसै कहाँ छाड्छु र म, कम बाटो।